बालेन सरकारलाई नायिका केकी अधिकारीको कडा जवाब, भन्छिन् स्टन्टले मात्र देश चल्दैन। अहिलेसम्म कति रोजगारी सृजना भए, कति जनाले रोजगारी पाए भन्ने प्रश्न जनताले सोध्ने दिन आएको उनले एक स्टाटस मार्फत उल्लेख गरेका छन्। त्यस्तै यस भिडियोमा चलचित्र गौथलीको पनि चर्चा गर्नेछौँ, जसको चर्चा जताततै भइरहेको छ। आखिर उक्त चलचित्रको चर्चा किन भइरहेको छ त? यस विषयमा हामी जानकारी दिने नै छौँ। कलाकार दिपाश्री निरौलाको स्वास्थ्य अवस्था सामान्य बने पनि उनलाई अझै केही दिन चिकित्सकको निगरानीमा राखिने जनाइएको छ। यस रिपोर्टमा चर्चा गरौं नायिका केकी अधिकारी र नयाँ सरकारको। अभिनेत्री केकी अधिकारीले स्टन्टले देश नबन्ने बताएकी छन्। सोमबार आफ्नो फेसबुकमा केकीले लेखेकी छन्, स्टन्टले देश बन्दैन, उनले कति रोजगारी सृजना भए, कति जनाले रोजगारी पाए भन्ने प्रश्न जनताले सोध्ने दिन आएको बताएका छन्। हरेक दिन कतिवटा रोजगारी सृजना गर्न सकियो, कतिले रोजगारी पाए, अब जनताले सोध्ने दिन आएको उनले भनेकी छन्। खै रोजगारीको प्रत्येक दिन उपलब्धिको लिस्ट राखौं बरु, त्यस्तो स्टन्टले चाहिँ पक्कै देश बन्ला, जनताको निराशा पनि पक्कै हटेर जाला। उनले लेखेको स्टाटसमा थुप्रै कमेन्टहरू गरेका छन्। प्राय कमेन्टहरू नकारात्मक देखिएका छन्। एकजना फेसबुक प्रयोगकर्ताले कमेन्ट गरेका छन्, जसमा उनी लेख्छन्, कम्तीमा 5 वर्ष त पर्खेर हेरौं, सबै कुरा एकै रातमा बदलिँदैन, परिवर्तन हुन समय लाग्छ, काम गर्न समय दिउँ अनि 5 वर्षपछि परिणाम हेरेर मूल्याङ्कन गरौं। नकारात्मक टिप्पणी मात्रै गरेर केही हुँदैन, धैर्य पनि चाहिन्छ। 5 वर्ष पर्खेर कामको परिणाम हेरौं। आखिर कुनै पनि देश एकै रातमा बदलिएको इतिहास छैन। आलोचना आवश्यक छ, तर धैर्य पनि उत्तिकै आवश्यक छ। काम गर्ने समय दियौं अनि परिणामका आधारमा मूल्याङ्कन गरौं। हाम्रो देश त्यस्तो हो जहाँ एउटा डिगर चलेको हेर्न हजारौं मानिस रमिता हेर्न भेला हुन्छन्। भालुको रिस खनियो माथि नगरौं, 5 वर्ष पर्खेर हेरौं अनि परिणामका आधारमा मूल्याङ्कन गरौं। त्यस्तै अर्को एकजना प्रयोगकर्ता लेख्छन्, डियर केकेजी, तपाई कलाकार हुनुहुन्छ, एउटा राम्रो फिल्म बन्न महिनौ, कहिलेकाहीँ त वर्षौं लाग्छ। स्क्रिप्ट, छायाङ्कन, सम्पादन, पोस्ट प्रोडक्सन, त्यसपछि मात्रै दर्शकले अन्तिम नतिजा देख्छन्। देश चलाउनु पनि एउटा फिल्म बनाउनु भन्दा हजारौं गुणा जटिल काम हो। वर्षौंदेखि थुप्रिएका समस्या केही हप्ता वा केही महिनामै समाधान हुन्छ भन्ने अपेक्षा गर्नु यथार्थवादी होइन। रोजगारीको कुरा सही हो, जनताले त्यसको जवाफ पनि खोज्नुपर्छ, तर रोजगारी सृजना गर्न पनि स्थिर नीति, सुशासन, कानूनको कार्यान्वयन र व्यवस्थित प्रणाली आवश्यक हुन्छ। यी आधार तय नगरी दिगो रोजगारी सम्भव हुँदैन। भर्खरै आएको सरकारलाई काम गर्ने समय नै नदिई हरेक कदमलाई स्टन्ट भनेर खारेज गर्नु पनि उचित होइन। राम्रो कामको प्रशंसा र कमजोरीको आलोचना दुवै हुनुपर्छ। तर केही महिना अघि आएको सरकारलाई दशकौंदेखि थुप्रिएका सबै समस्याको दोषी बनाउनु निष्पक्ष मूल्याङ्कन होइन। धेरैजसो कमेन्ट भने यस्तै खालका कमेन्टहरू आएका छन्। धेरैजनाले चलचित्र बनाउन त वर्षौं लाग्छ भने देश बनाउन कति समय लाग्नुपर्छ भन्ने जस्ता खालका कमेन्टहरू उनीहरूले राखेका छन्। त्यस्तै अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाको स्वास्थ्य अवस्था स्थिर रहेको Annapurna Neurological Institute and Allied साइन्सेसनले जनाएको छ। अस्पतालले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै निरौलाको मस्तिष्कमा रहेको ट्युमरको असार 23 गते सफलतापूर्वक शल्यक्रिया सम्पन्न भएको र ट्युमर पूर्ण रूपमा निकालिएको जनाइएको हो। अस्पतालका अनुसार शल्यक्रियापछि उनमा कुनै पनि नयाँ स्वास्थ्य समस्या देखिएको छैन। हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको र केही दिन अस्पतालमै राखेर विशेष चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा आवश्यक उपचार गरिने अस्पतालले जनाएको छ। अस्पतालका अनुसार ट्युमरको प्रकार तथा त्यसपछि आवश्यक पर्ने उपचारबारे परिवारलाई क्रमशः जानकारी गराइनेछ। अस्पतालले उपचारका लागि स्वदेशकै स्वास्थ्य सेवामाथि विश्वास राखेको भन्दै निरौला र उनको परिवारप्रति आभार व्यक्त गरेको छ। साथै उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शुभेच्छा, संचार माध्यम र आम जनसमुदायप्रति पनि धन्यवाद जनाएको छ। फिल्म छमाया छपक्कै 2 को सुटिङकै बीचमा दिपाश्री बिरामी परेकी थिइन्। चलचित्र गौथलीको केही दिन अगाडि प्रिमियर गरिएको थियो। सोमबार बेलुका राजधानीको एक हलमा फिल्मको पहिलो प्रदर्शन गरियो। प्रिमियरमा फिल्म हेरेका दर्शकले कथावस्तुको प्रशंसा गरेको निर्माता सुमन गिरीले बताएका छन्। उनका अनुसार यो फिल्मले 2060 साल अघिको नेपाली ग्रामीण समाजमा महिलाले भोग्नुपर्ने बाध्यताको कथा भनिएको छ भएको बताइएको छ। कलाकार अरुण छेत्री र सिमरन खड्काको अभिनयको तारिफ भएको जनाइएको छ। फिल्ममा अभिनेता छेत्रीले अटिजम रोग भएको व्यक्तिको भूमिका निर्वाह गरेका छन्।
प्रिमियरमा कृष्ण मल्ल, रवि डंगोल, जितु नेपाल लगायतका कलाकार सहभागी थिए। उनीहरूले तत्कालीन नेपाली समाजको कथालाई फिल्मले मर्मस्पर्शी ढंगले चित्रण गरेको बताएका छन्। निर्देशक समेत रहेका कपिल रिजालले सुमनसँग मिलेर यो फिल्ममा लगानी गरेका हुन्। यो फिल्म साउन 1 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ।
यो शरीरमा त्यस्तै हुन्छ।
गाजल र लिपस्टिक लगाएर हाम्रो दिदी अपरेसन थिएटर जाँदैछिन्।
राम्री भएर।
राम्री भएर।
आफ्नो कलाकार हो नि त।
कलाकार, राम्रो कलाकार।
होइन, उहाँको पात्र जस्तो बनाएको छ उहाँले त्यो पात्र र चित्रलाई चाहिँ होइन, रिस उठ्ने भन्दा पनि स्वभाव हुन्छ नि। ह्युमन साइकोलोजीमा चाहिँ आजभन्दा अलिकति वर्ष अगाडिसम्म चाहिँ धेरै मदरहुड, सासू भन्ने बित्तिकै प्रतिबिम्ब त्यो प्रकारको चित्र थियो होइन। त्यो चित्रलाई उहाँले जसरी प्रस्तुत गर्नुभयो, तर त्यो प्रस्तुत गर्दाखेरि चाहिँ छोरा पात्रले जस्तो किसिमको व्यवहार गर्छ, पछि पुरुष पात्रले त्यो प्रकारको व्यवहार गर्थ्यो र ससुरा पात्रले त्यो व्यवहार गरिदिनु भयो भने चाहिँ यस्तो सामान्य घरभित्र हुने कुराहरू चाहिँ माइनस भएर जान्छ।
सङ्गीता लुइटेल चाहिँ कस्तो सासू बन्नु होला छोरा?
मेरो बाबु सानै छ अहिले, उहाँको सानै छ अहिले। हस्, thank you.
Photo खिच्ने होइन?
अहिले एकछिनमा खिच्ने। सर, मैले चाहिँ उहाँलाई हामी राम्रो लुगा लगाएर फोटो खिच्ने भनेर यहाँ लिएर आएको हो क्या, अनि त्यही भएर फोटो खिच्ने भन्दै हुनुहुन्छ।
है।
अरू त राम्रो लुगै छैन, अनि त्यही भएर।
को हो उहाँ?
हामी टिभीमा हेरेको थिएनौँ।
चिप्लुने अङ्कल।
त्यो भन्नु हुँदैन। उहाँ चाहिँ रजत भट्ट अङ्कल हाम्रो इन्टरभ्यू लिनुहुन्छ।
फेरि नमस्ते।
होइन नि सर, मलाई त थाहा नै थिएन मेरो बिहे हुन लागेको भनेर पनि। मैले त बिहे भएपछि मात्रै उहाँलाई देखेको।
अनि केटा नहेरिकन विवाह गर्नुभएको तपाईँले?
हजुर सर।
मैले हेरेको तिमीलाई।
कहाँ हेर्नुभएको तपाईँले?
सिन्दुर हाल्दाखेरि थोरै साइडबाट।
त्योभन्दा पहिला देख्नु भएको थिएन? भनेपछि तपाईँले उहाँको अनुहार त्यो विवाहमा देख्नुभएको?
हजुर, विवाहमा चाहिँ मैले हेरिनँ उहाँको अनुहार, पछि घर गएपछि मात्रै देखेको।
ए, उहाँको शारीरिक अवस्था यस्तो छ भन्ने कुरा चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामी चाहिँ बिहे भएपछि उहाँको घर गयौँ, अनि त्यसपछि खानासाना खायौँ, अनि सुत्ने बेलामा उहाँ त मसँग बोल्नु नै भएन, यस्तै पाङ्रा
म बोलेको।
अनि पाङ्रा अनि पुतलीहरूसँग खेल्दै हुनुहुन्थ्यो उहाँ। अनि त्यति बेलामा चाहिँ अनि बोल्नु पनि भयो उहाँ, अनि पछि थाहा भएको मलाई।
नमस्ते, म सिमरन खड्का।
नमस्ते, म अरुण छेत्री।
हाम्रो फिल्म गौँथली यही श्रावण 1 गतेदेखि
हजुरहरूको नजिकको सिनेमा घरमा लाग्दैछ,
हेर्न नबिर्सिनुहोला।